हेलो नमस्ते। आज चाहिँ हामी सबै परिवार चाहिँ खानासाना खाएर यसरी वाक पनि हुने अनि घर छेउमै डलर ट्री रहेछ, त्यहाँ जान लागेको। अनि हाम्रो घर जाने बाटो चाहिँ यता पछाडिको मेन ढोका, यता गराज जाने बाटो चाहिँ यता छ है। यो घरको सबैभन्दा एन्ड सेकेन्ड एन्डमा हो। अनि हाम्रो यता सुभाष दाईको घर चाहिँ यहीँ छ, नजिकै, सजिलो। अनि डलर ट्रीतिर इन्डियन स्टोर के के रहेछ त्यतातिर चाहिँ। अनि यताबाट चाहिँ गराज जाने बाटो हाम्रो चाहिँ यतापट्टि साइडमा, त्यो भ्यानको यताको साइडको घर हो, दाईको घर यस्तो छ। वाक गर्दै जाने भनेर हिँड्न लागेको हामी चाहिँ। मजाले घाम लाग्छ, अघि बिहान मजाले पानी परेको थियो, अहिले चाहिँ राम्रो भएछ, घाम लागेछ। Nice weather. बाबा कता हिँड्न लाग्यो बाबा?
हामी डलर ट्रीतिर यसो सानो सानो सपिङ गरौँ भनेर जान लागेको।
आमा अहिले दाई सुतिरहेछ, दाई उठेपछि चाहिँ ओल्ड नेभीतिर कता कता जाने भन्ने सोचेको। भाउजू यताको अपार्टमेन्टहरू यस्तोहरू छ। अनि यसको पछाडिबाट यसरी जाने रहेछ। ए ब्याग पछाडि बाटो यहीँ रहेछ है डलर ट्री चाहिँ। मैले देखेको थिएँ अगाडिबाट अस्ति हामी गाडीमा जाँदाखेरि चाहिँ पछाडि बाटो चाहिँ उस बाटो रहेछ कि, सर्टकट रहेछ कि यो चाहिँ। होइन त्यस्तो चिप्लो छैन, चिप्लो छैन, हातमा समातेर आयो हुन्छ नि। यस्तो बाटो पो रहेछ त्यहाँ त। यता कुना कुनामा यता हिँड्ने हुन्छ, यता अलिकति चिप्लो चाहिँ हेर्दाखेरि बाटो चिप्लो चिप्लो जस्तो रहेछ। यो चाहिँ डलर ट्रीको पछाडिको भाग। Be careful. ल भाउजूलाई सेफली ल्यान्ड गराएँ यहाँ। र आमा र बाबा, आमा डर लाग्यो यहाँ।
जाँदाखेरि चाहिँ लङ बाटो जाम है, रोडको बाटो जाम है।
हुन्छ, यो चाहिँ ठ्याक्कै त्यो दोकानहरूको पछाडि रहेछ क्या, सर्टकट बाटो आएको हामी चाहिँ। यस्तो बाटो
ठ्याक्कै यो उसमा क्या आमा।
अपार्टमेन्टको पछाडि। यहाँ चाहिँ इन्डियन स्टोर रहेछ यो चाहिँ। अनि यतापट्टि चाहिँ इन्डियन रेस्टुरेन्ट रहेछ, साई सुपर बजार भन्ने रहेछ इन्डियन स्टोर। अनि त्यतातिर डलर ट्री गुडविलहरू रहेछ। हामी चाहिँ र डलर ट्री पसेर सानोतिनो खचरङ खचरङ किन्यौँ। अब ब्याक टु होम। ल हामी चाहिँ फेरि सेम बाटो फर्किँदैछौँ। लामो बाटो जाने भनेको अलिक घाम चरक्क लागेछ, त्यही भएर हामी चाहिँ सेम बाटो फर्केर जाँदैछौँ। ल यहाँको बारहरू चाहिँ सबै यस्तो खालको हुँदो रहेछ कि धेरै जसो, जसको घरतिर नि मैले यस्तै देखेको छु। यो उसहरू चाहिँ राम्रो रहेछ, यो अपार्टमेन्टहरू चाहिँ। देखाएर यो घर नि कस्तो राम्रो रहेछ यो अपार्टमेन्ट चाहिँ। हाम्रो यो छेउको घर चाहिँ हाम्रो सुभाष दाई र वन्दना भाउजूहरूको हो। हामी चाहिँ दाईको घर नि यहाँ नजिकै छ। हाम्रो घर यहाँ, के अरे दाईको घर यहाँ, हाम्रो घर दाईको घर चाहिँ उताको छेउमा, त्यही कुनामा। यहीँ नेबर। त्यहाँ सुभाष दाईको घर, यहाँ चाहिँ आफै भतेको घर हो फेरि है, नजिकै। अनि म आफै भतेको घर पनि यहीँ।
आँखेको चेरी टमेटो।
ए कस्तो मजाले लाग्यो है, गोलभेडाहरू लाउनु भएको छ आफैले, फुल रहेछ बाहिर। हाम्रो घरमा, हाम्रो घर चाहिँ यहाँबाट, यहाँ चाहिँ हाम्रो घर आयो। अब हल्का फुल फलेर पनि झरे रहेछ। यो चाहिँ हाम्रो घर त्यहाँबाट यहाँ। ल हामी चाहिँ यता ओल्ड नेभी अनि जताततै स्टोरहरू नै भएको ठाउँमा आइपुगेँ है। दाइले चाहिँ काममा जाने बेलामा ड्रप गरिदिनु भयो यहाँ हाम्रो दाइले। अघि भिडियो खिच्छु भनेको बिर्सेछ। सो अहिले चाहिँ हामी ओल्ड नेभीमा आएको। यहाँ चाहिँ सेफोरा रहेछ, कोल्स रहेछ, उता बर्लिङटन सबै दोकानहरू रहेछ। यहाँ हो त बस्ने, यो त सेफोरा हो। ए मल जस्तै हो।
एउटै होला त्यो
ओल्ड नेभीबाट सपिङ गर्यो। It's okay, जताबाट बस्ने नि भयो नि, मेन दोकानबाटै जाउँ न त। कोल्स रहेछ।
यहाँ त
हामी चाहिँ सपिङ गर्दै हिँडिरहेको छौँ है। आज बाबाले सपिङ गरिदिनु भयो मलाई,
तपाईँले हिजो नि नि आज पनि गरिदियो मैले छोरीलाई।
हिजो नै गरिदिनु भयो। हिजोको देखाउने छ नि अझै। ल सपिङ गर्यो, रसबाट नि गर्यो।
गर्यो।
यहाँ भाउजूहरूको लागि, घरको लागि यहाँ आमा अघि नैबाट त्यहाँ गरेर बसेछ, भाउजू पनि थाकेछ। अब हामी बर्लिङटन जाने।
होइन त भन्नु त
डलर ट्री रहेछ अनि अमेरिकन इगलको आउटलेट रहेछ त्यता।
यहाँ खानेकुरा केही छ होला नि त्यहाँ।
कहाँ? त्यताको साइडमा? मिनिसो के के रहेछ। ए बर्लिङटन रहेछ यो चाहिँ।
यही पो हो।
यो रहेछ बर्लिङटन।
ल आउनु।
ल त्यता छ।
रौसी बाँकी छ अझै साँच्चै रौसी
हामी चाहिँ सपिङ भएर घर जाँदै है। मैले भनेको घरको डिजाइन यस्तो हो कि नौला कि
फर्निचर घरको त्यो गुनगुनको मासुले पुग्ला नि होइन पर्सिलाई त।
यतातिर सबै त्यस्तो रहेछ। ल हामी चाहिँ डिनर चाहिँ बर्गर खान लागेको। चियर्स। आधा खाएर उस गरेर आज घुमेर उस गरेर आएर बर्गर बनाएर खान लागेको।